Everyone, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई हैन टक्क घर आउँदैछु, घर आइसकेको छ। घरको अब पसल देखाउँदै हैन बाटो हैन गाडी यस्तो बेजोगले फसेर यहाँ बाटो रहन्छ, पुरै पन्छाएर ढुङ्गा छापेर यसरी लिएर आउँदैछ गुरुले यसरी। ल बिस्तारै है बिस्तारै गुरु, बाटो रहन्छ। हामी गुन्ची सुनापती गाउँपालिका वार्ड नम्बर 1 गुन्ची भदौरे बाटो माथिल्लो बाटो फर्किँदा चाहिँ बाटो पुरै भत्केर बाटो छेकेको रहेछ। पुरै ढुङ्गा पन्चाएर छापेर यसरी निकाल्दै हुनुहुन्छ गुरुले। अब अहिले करिब करिब 12 बजिसक्यो। गुन्चीको यो फाइबर ब्रेकको कारणले चलिरहेको थिएन। ल यस्तो छ बाटो हैन। गुन्चीबाट फर्किने क्रममा चाहिँ पहिरो झरेर फेरि यहाँ पनि बाटो ब्लक भएछ। यहाँ ढुङ्गा पन्साएर यहाँ तलपट्टि ढुङ्गा छापेर यसरी बाटो बनाउँदैछ, गाडी मात्रै छिर्ने गरेर। यसरी पहिरो झरेको कारणले हाम्रो यहाँ विमल सर अझै माटो सफा गर्दै हुनुहुन्छ। यहाँ ढुङ्गा चाहिँ छापिसकेको छ। अब गाडी छिराउने तर्फमा छु। यस्तो छ समस्या छ हेर्नुहोस्, यति कठिनाइ तरिकाले गुन्ची गाउँ गुन्ची वार्ड नम्बर 1मा चाहिँ यसरी नेट बनाएर फर्किने क्रममा चाहिँ होइन अब के भन्नु काम गर्नु गाह्रो छ।
छिटै छिटै सिधा आऊ,
यस्तो हेर्नुहोस्, यस्तो डिल डिलमा यसरी मिलाएर
सिधा आऊ न, सिधा आऊ, नकाट न भने। सिधा आऊ, सिधा आऊ, आउनु आउनु, सिधा आऊ न, अलि यता आऊ, अलि यता आउन अनि उता काट न।
सिधा आउनु सिधा आउनु। हेर्नुहोस् पाङ्रा यसरी यसरी छ, यस्तो तरिकाले ल्याउनु परेको छ। हेर्नुहोस् कम गाह्रो छ। हेर्नुहोस् गुरु बिस्तारै ल, गाह्रो छ।
मलाई एक्लै गाडीमा राखेर के को बिस्तारै?
म यहाँ छेक्दैछु त तल्लोपट्टि बसेर। ल गाह्रो छ यार जिन्दगी यार, काम गर्नु भन्छ होइन बर्खाको बेलामा बहुत गाह्रो छ गाइजहरू। अब कति ठाउँ यस्तो बेहोर्नु पर्ने हो भोग्नु पर्ने हो थाहा छैन होइन, गाह्रो छ। हाम्रो गुरु के पसिनाको धारा चुटाएर चाहिँ बाटो क्रस गरेको छ। ल अब अझै हामी उहाँ पारी सुनपातीमा नेट जोड्नु पर्ने छ होइन, त्यता जानुपर्ने छ। अब कति ठाउँ यस्तो झरेको छ थाहा छैन, गाह्रो छ।
होइन, जे भयो नि यो घाममा बस्नु भन्दा त्यो गर्नु ठिक छ, अहिले फेरि आएर गर्नु।
सबैले लगेर चाहिँ युज गर्नुहोला। मैले नि लगेर युज गरिरहेको छु, त्यो सबै सामानहरू राम्रो छ। त्यसको लागि आफ्नो प्राइमरी साथी भाइहरूलाई पनि यसै जानकारी गराउनुहोला।
मेरो नाम सञ्जीव श्रेष्ठ, अहिले bachelor civil engineering pass out. म चाहिँ यहाँ लागेको 3 वर्ष भयो। यसमा चाहिँ मलाई सहयोग गर्ने चाहिँ आदरणीय बुबा जितनारायण श्रेष्ठ क्राउन डाइरेक्टर, उहाँको सहयोगले आज म सिल्भर डाइरेक्टर हुन पुगेको। Thank you.
पानी परेर बेजोग बनाए, हामीलाई बेजोग बनायो। थाङसिन भन्ने ठाउँमा आइपुगेको छु नेट बनाउनको लागि यो स्कुलमा। यहाँबाट लगभग 700-800 मिटर तलतिर गएको छ फाइबर ब्रेक र पानीको परेको कारणले हामी निस्कनु सकेको छैन। यस्तो अवस्था छ पानीको। ल नाच त फेरि, ल खै नाचेको? पानी पर्दाखेरि चाहिँ होइन रमाइलो गर्दैछ बच्चाहरू, रमाइलो छ।